साथीहरू, बारीमा गएको थिएँ है, सब्जी टिप्नु भनेर गएको थिएँ है। कर्कलाको पात पो देखेँ, कति राम्रो। अनि कर्कला पात पनि टिपेर लिएर आएँ, ल्याउन त आएँ, तर मलाई एकदम हतार पनि थियो, पाहुना पनि आउनुभएको थियो। अनि के गर्नु भनेको त अनि सर्नालाई केलाउनु पनि दिनु पऱ्यो भनेर सर्नाले लगेर केलाउनु दिएँ साथीहरू। सर्नाले केलाइदिँदै हुन्छ। अरू बेला पनि म नभ्याएको बेलामा सर्नाले सब्जीहरू केलाउनु चाहिँ मलाई सहयोग गरिराख्नु भएको छ। हजुरले मेरो भिडियोमा पनि देख्दै आउनुभएको छ नि त साथीहरू। अनि यता चाहिँ म आज आगोमा पकाउँदैछु इस्कुसको र आलुको सब्जीहरू। अरू खानाहरू पनि मैले प्रायः चाहिँ आज चाहिँ आगोमै पकाइरहेको छु। एकदम धेरै मिठो पनि हुन्छ आगोमा पकाएको खानाहरू साथीहरू। अनि जाडो पनि मौसम थियो, त्यसमा चाहिँ ग्यास पनि सर्टेज भएको है, सबै थोक चाहिँ मिलेको एकैचोटि के साथीहरू। साथीहरू, आज चाहिँ धेरै दिनपछि म आगोमा खाना पकाउँदैछु। तपाईँहरूले थाहा पनि पाइसक्नु होला, मैले देखाएको थिएँ। आगोमा पकाएको खाना चाहिँ मिठो चाहिँ हुन्छ साथीहरू, तर गर्न चाहिँ अलिक गाह्रो हुन्छ है। अब मिठो खानाको लागि त अलिक दुःख पनि गर्नु पऱ्यो नि त। सो साथीहरू, आगोमा खाना पकाउँदैछु, के पकाउँदैछु भन्ने कुरा म देखाउँदै जानेछु। अनि मौसम पनि चिसो छ, अनि ग्यास पनि अलिकति अब सर्टेज भएको अवस्था छ, त्यसैले गर्दा चाहिँ म चाहिँ पकाउँदैछु आगोमा खाना साथीहरू। त्यो मात्रै कारण होइन, अर्को चाहिँ इन्डक्सन चुलो दुईवटा भएको, इन्डक्सन चुलो दुइटै बिग्रेको छ। म चाहिँ पुरा इन्डक्सन चुलोमै पकाउँथेँ नि त, ग्यास एकदम कम चलाउँथेँ। हाम्रो घरमा ग्यास कन्टिन्यू चलायो भने 15 दिन पनि पुग्दैन, त्यसैले ग्यास त अलिकति फारुक गर्नु नै पर्ने भयो। घर बसेपछि काम त धेरै छ। माथि ड्रागनमा पनि मल हाल्दैछु मैले। यहाँ अन्त दिदीलाई बिहानै बोलाएको छु खाना खाने गरी। अनि अन्त दिदी लाउँदै हुनुहुन्छ। अन्त दिदी लगाइसकेपछि हामी खानासाना दिएर फेरि पाहुना पनि आइराख्नु भएको छ ठ्याक्कै यतिखेर। अनि खानासाना दिएर चाहिँ हामी जान्छौँ बारीमा। बारीमा के गर्छु म देखाउने नै छु हजुरहरूलाई। आज काम धेरै छ, हिजो अदुवा सदुवा रोप्यो बारीमा गएर, तर भिडियो सिडियो मैले बनाएको छुइनँ साथीहरू। अनि यहाँ पाक्दैछ आगोमा खाना साथीहरू मेरो। अहिले फेरि म चिकन पकाएपछि हजुरहरूसँग भेट्ने नै छु। यतापट्टि साथीहरू, मेरो इस्कुसको मुन्टा र आलुको सब्जी पनि रेडी भयो साथीहरू। त चिकन पनि बसाएँ। चिकन बसाइसकेर म माथि छतमा गएँ अन्ता दिदीलाई भेट्नका लागि, काम हेर्नका लागि।
यहाँ चाहिँ हाम्रो हुँदैछ आज ड्रागन फ्रुट्समा चाहिँ मल लाउने काम, गाईको गोठ। पहिला पहिला त 15-15 दिनमा लाउनुहुन्थ्यो नि त सरले।
अनि भनेको मैले लगाएको।
अस्ति नै लगाएको मैले, डाक्टर जानुभन्दा अगाडि लाएर गएको नि त दिदी।
अन्त मल अन्त गाउँ जम्मा गर्नु पर्ने नि।
उखालिदिनु दिदी यो औषधि अरे यो।
त्यही त उखेलिनु त उता पनि।
यो चाहिँ औषधि है, सबै जडीबुटी राख्नुहुन्छ नि त फेरि। हिजो आज के भएको छ?
खोर्सानीको बिरुवा नि नानी सार्नु पर्ने।
ए है।
यता अन्ता दिदी चाहिँ माथि ड्रागनमा गोडमेल र मलजल गर्दै हुनुहुन्थ्यो भने म चाहिँ तल गोठमा खाना पकाउँदै थिएँ साथीहरू।
अहिले बारी लगाएर रोपिदिनु
यतिकैमा मेरो खाना पनि लगभग लगभग पाकिसक्यो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो मेरो मिनी भ्लग? मन पऱ्यो भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, मलाई फलो गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, बारीमा गएको थिएँ है, सब्जी टिप्नु भनेर गएको थिएँ है। कर्कलाको पात पो देखेँ, कति राम्रो। अनि कर्कला पात पनि टिपेर लिएर आएँ, ल्याउन त आएँ, तर मलाई एकदम हतार पनि थियो, पाहुना पनि आउनुभएको थियो। अनि के गर्नु भनेको त अनि सर्नालाई केलाउनु पनि दिनु पऱ्यो भनेर सर्नाले लगेर केलाउनु दिएँ साथीहरू। सर्नाले केलाइदिँदै हुन्छ। अरू बेला पनि म नभ्याएको बेलामा।